नमो त्रिरत्नत्रय। आज म तपाईहरुलाई देखाउँदैछु यस्तो एकान्त र सुनसान पवित्र ठाउँहरू। यो लेक हो र आज मलाई फेरि एउटा सपनाको पनि सपना बताउन मन लाग्यो। सपनाको पनि सपना। यो एउटा घटना हो। म सुतेको भित्र पनि यस्तो एउटा सपना देखेँ। यो सपना साँच्ची हो कि होइन म आफै थाहा भएन। एक समयमा डाक्टर योगी विकास आनन्दज्यू आउनुहुँदो रहेछ। उहाँ गृहस्थी वर्गमा उहाँलाई म सिद्ध पुरुष ठान्दछु, किनकि उहाँको हरेक प्रवचनहरू म सुन्छु। किनकि नेपालीमा मैले 84 सिद्ध पुरुषहरूको इतिहासहरू, बुद्धको इतिहासहरू लगायतका अनेकन निष्पक्ष धर्मको विषयमा उहाँहरूले बताउनुहुन्छ। यति मनपर्छ र यहाँ यो भिडियोदेखि नै उहाँलाई म नमन गर्न चाहन्छु। अहिलेसम्म उहाँसँग भेट्ने दर्शन पाएको छैन, तर पनि उहाँलाई यो हृदयदेखि नै नमन छ महागुरुदेव, किनकि तपाईँ सिद्ध पुरुष हुनुहुन्छ एउटा यो भिडियोदेखि नै। र एक समयमा उहाँसँग भेट्यो, तर सपनामा भेट्यो र उहाँले सपनामा बुद्धको सपना मलाई बताउनु भयो। र एक बिहान उहाँ मेरो छेउमा आउनुहुँदो रहेछ र मैले मुस्कुराउँदै उहाँलाई अनि एक आपसमा मुस्कुराउने मात्रै गरेँ र मैले केही पनि बोल्न सकेन। र उहाँले एउटा म जीवन बुद्धको जीवनमा घटेको एउटा कथा बताउँछु है, तिमीलाई ध्यान दिएर सुन्नुहोस् है भनेर उहाँले भन्नुभयो। र मैले अवश्य गुरुदेव भनेर मैले सुन्दो रहेछ। अनि उहाँले कथा यसरी सुरुवात हुन्छ है भनेर उहाँले बताउनु भयो। यो सपनाको कुरा हो है त, म सुतिरहेको छ, उहाँले यो सपनामा आएर बताउनु भयो। र उहाँले एक समयमा भने यसरी सुरुवात गर्नुभयो। एक समयमा भन्दा भन्दै म त्यो सपनामै, उहाँले सपना भनेको त्यो सपनाभित्र म पुगेछु। फेरि सपनाको पनि सपना, त्यो सपना के थियो त भन्दाखेरि उहाँले बताउनु भयो, एक समयमा एकजना चोर एउटा गाउँमा पुगेछ, चोर्नको लागि पुगेछ एउटा कुटी अर्थात् एउटा आश्रममा। चोर त हो, अब मैले केही न केही त लिन्छु लिन्छु भनेर बेलुका साँझ पख चोर्न एउटा घरभित्र प्रवेश गरेछ, छिरेछ। चोर्न नचोर्न केही समय मात्रै थियो, चोर्दा चोर्दा केही समय मात्रै पुगेको थियो, झपक झुपुक बत्ती गयो, अर्थात् त्यो बेला टुक्की बत्ती रहेछ। मैले त्यो देखिरहेको छु, झपक्क टुक्की बत्ती जाँदो रहेछ। तर त्यो सपनामा म चोर चाहिँ होइन फेरि है, उहाँले बताउँदै भइरहेको छ, तर मैले देखिरहेको छु त्यो झपक्क बत्ती जाँदो रहेछ। चोर अक्कमक्किँदो रहेछ, ला बर्बाद भयो, अब मलाई यो घरको मालिकले सजाय दिने भयो, अब कुदेर जाउँ त निष्पट अँधेरो छ, कसरी जाउँ, त्यसमाथि कुदेर जाउँ भने मलाई मालिकले चाल पाइहाल्छ, सजाय अवश्य हुने भयो। अब बिस्तारै जाउँ त अब आँखा देख्दैन, के गर्ने, पुरा अकमकी छ, ला बर्बाद भयो, अब सजाय भोग्नै पर्ने भयो भनेर अनि जे जस्तो होस् जसरी भयो भने जान्छु भनेर अनि उहाँ चाहिँ चोर चाहिँ छामछुम छामछुम समसुम समसुम छेउतै उसले समात्दै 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 हिँड्दो रहेछ। हिँड्दाखेरि एउटा मान्छेको ढाड छुनु पुग्छ। उसले यस्तो सुमसाउँदाखेरि पछाडि ढाड छुनु पुग्छ। ढाड सुम्साउने बित्तिकै यो त उसलाई अब लुगा जस्तो पनि छ, मान्छे जस्तो पनि छ, तर भित्र चक्कमन्न छ, कसैको आवाज केही छैन। र सुम्साउनु मात्रै के थियो त्यहाँदेखि, बाबु के तिमीले बाटो देखेनौ र भनेर एकदम मिठो आवाज आउँछ। त्यसपछि उसलाई भित्रैदेखि मुटु थर्किन्छ, बा अब मरे, अब मरे ला भनेर ऊ अकमकिनु थाल्छ। के गर्ने अब, बर्बाद भयो, अब बर्बादै भयो ला भनेर मनमा कुरा खेल्छ। र त्यो छुनु चोरले छुने पुग्नेको मान्छे थियो। त्यो मान्छे चाहिँ को रहेछ भन्दाखेरि भगवान् बुद्ध हुनुहुँदो रहेछ। र बाबु तिमीले बाटो देखेनौ र? तिमी डर्नु पर्दैन, मैले त फेरि छर्लङ्ग देखिरहेको छु त, तिमी अघि के गर्यौ त्यहाँ? बत्ती हुने बेलामा नि मैले छर्लङ्ग देखेँ, बत्ती नहुँदाखेरि पनि बत्ती भएको भन्दा मैले चमकदार देखेँ, तर मैले हेरिरहेँ। तिमी डराउनु पर्दैन, तिमी डराउनु पर्दैन, तिमीले जे जे लिनु थियो लियो होइन, ठिक छ, तिमीले म हानि नोक्सानी पार्दिनँ। मेरो छेउदेखि ठक्कै जुन तिमीले मेरो पछाडि ढाड समात्यो त्यही अगाडि 3 पैताला मात्रै टेकेर फड्का हानेर जाऊ, त्यहाँ एउटा दैलो भेट्नेछ, त्यहाँदेखि बाहिर निस्क्यो भने तिमीले बाटो भेट्नेछ, अलिअलि उज्यालो पनि छ, तिमी डराउनु पर्दैन है बाबु, जाऊ भनेर भगवान् शाक्यमुनि गौतम बुद्धले त्यो चोरलाई त्यस्तो भन्दाखेरि ऊ त भक्कनो खुस्किएर एकदम भित्रैदेखि बल्ल त म यहाँदेखि उम्किनु पाएन, खुसीले गदगद हुँदै त्यहाँदेखि सिकुच्च ठोकिहालेछ। त्यहाँदेखि त्यो निस्किनु मात्रै के थियो, ठक्कै फेरि विकास आनन्दज्यूले यो कथाको एन्डिङ उहाँले बताउनु भयो। यो कथा चाहिँ बुद्धको यस्तो आँखा हुन्छ कि बुद्धको ज्ञानको आँखालाई बाहिरी चन्द्र सूर्यको भर पर्दैन, चन्द्र सूर्यको भर पर्दैन, भित्रैदेखि उहाँले झलमल्ल देखिसकेपछि बाहिरको जस्तो निष्पट अँधेरोलाई पनि छर्लङ्ग पार्नुहुन्छ है। यो बुद्धमा भएको अन्धकारलाई हटाउने रोशनीको प्रज्ञामय ज्ञान हो भनेर यसरी यसलाई प्रभास्वर पनि भनिन्छ है भनेर उहाँले यसरी बताउनु भयो। यो कथा साँच्ची नै बुद्धको जीवनमा घटेको छ कि छैन मलाई नै थाहा भएन। र बिहान उठ्दाखेरि म यो कथा सर्ने साथै झलस्या म बिउजेँ र त्यो बेला बिहानको समय 4:30 भएको थियो र त्यहाँदेखि मलाई निन्द्रा पनि लागेन। कतिपय म सपनाहरू बिर्सिने गर्छु, त्यसलाई चाहिँ मैले दोहोऱ्याइ दोहोऱ्याइरहेँ, ओ यस्तो यस्तो सपना देखेँ भनेर दोहोऱ्याउँदै रहेँ। र जब 5:20 भए म हस्याङ फस्याङ गरेर उठिहालेँ र यो सपना बत्तीसँग प्रकाशसँग जोडेको मलाई लाग्यो। केही दिन अगाडि मैले एउटा बत्ती बाल्नुको फाइदा के हो, बत्ती बाल्यो भने फाइदा के छ भनेर त्यो बत्ती चाहिँ एउटा अमिताभको प्रतीक हो, बुद्धको ज्ञानहरूको प्रतीक हो भनेर मैले बताएको थिएँ। त्यसको झझल्कोले एउटा कथा मोडिदियो। यो कथा कतिको सत्यता छ, यो उहाँले बताउनु भएको साँच्ची नै उहाँको गाथा जातक जीवनको बुद्धको यो जातक वर्गमा कोरिएको छ कि कुनै अब थियो कि यो गुरुदेव विकास आनन्द योगीज्यूले नै जान्नुहुन्छ। उहाँले मलाई यसरी बताउनु भयो र यो सपनाले मलाई एकदम उज्यालो पार्यो र उहाँले सपना बताउनु भयो र त्यो सपनामा बुद्ध पनि मैले भेटेँ र उहाँको मैले बुद्धको मुहार देख्नु पाएन किनकि पछाडिदेखि नै रहेछ, तर यो भगवान् बुद्ध हुनुहुँदो रहेछ, आवाज चाहिँ सुन्यो। यस्तो सुन्दाखेरि मलाई एकदम खुसी लाग्यो। त्यही कारणले गर्दाखेरि उहाँलाई यो भिडियो मार्फत उहाँलाई धेरै नमन छ, धेरै नै। यो उहाँसँग भेट्नुको लागि कुनै मैले काल्पनिक कुराहरू मैले मजाले बुद्धि दिमाग लगाएर यो कुनै चलचित्र जस्तो मैले बनाउन खोजेको होइन, यो सपनाको कुरा मैले बताउँदैछु। अत्यन्त मनमा छोयो यो कुराले र भविष्यमा उहाँको दर्शन अवश्य नै मैले पाउँछु होला भन्ने ठुलो आशा गरेको छु र उहाँको घर परिवारमा सबैमा सुस्वास्थ्यको कामना। सधैँ नै म उहाँको युट्युब सञ्जालदेखि हरेक कुराहरू सुनेर म ज्ञानहरू सिक्ने गर्दछु। उहाँलाई यो भिडियो मार्फतदेखि धन्यवाद। यो ठाउँ पुर्याउनको लागि मलाई मेरो आफ्नै गुरुहरूको धेरै ठुलो हात रहेको छ। परम पूजनीय सङ्घे निम्बो रिम्पोछेज्यू, परम पूजनीय क्याप्चे तेङ्गा रिम्पोछेज्यू, परम पूजनीय त्यस्तै गरी सधैँ टुकु रिम्पोछेज्यू लगायतका अनेकन गुरुहरू रहेका छ। मूल गुरुहरू सम्प्रदाय गुरुहरूमा 17औँ कर्मापा उर्गेन डुदुटले दोर्जेज्यू हुनुहुन्छ। त्यस्तै गरी विश्व शान्तिका अग्रज दलाई लामा गोङ्सा क्याप्गुन दलाई लामा हुनुहुन्छ। त्यस्तै गरी काग्यु सम्प्रदायदेखि अनेकन किन्तिङ ताइसे रिम्पोछे, घोश्री ग्याल्छो रिम्पोछे, जमगुन रिम्पोछे, श्यामो रिम्पोछे लगायत अनेकन गुरुहरूको आशीर्वादले गर्दाखेरि म आज यो ठाउँमा छु र यस्तो एउटा बुद्धको एउटा इतिहासमा सपना मार्फत मैले विकास आनन्द गुरुदेखि योगीज्यूदेखि मैले सुन्नु पाएँ र उहाँ गृहस्थी वर्गमा उहाँ सिद्ध पुरुष हुनुहुन्छ। मेरो तर्फबाट उहाँलाई नमन गर्दै एक दिन उहाँसँग अवश्य मेरो भेट्ने जुर्नेछ र एउटा भाग्य मिल्नेछ भन्ने आशा गरेको छु र उहाँलाई धन्यवाद ज्ञापन गर्दै यो सपनाको सपना थियो र यो मैले भिडियो मार्फत सञ्जालमा फैलाएँ, किनकि यो अत्यन्त आश्चर्यजनक मलाई लाग्यो। त्यही कारणले गर्दाखेरि यस्तो रमाइलो ठाउँ र अहिले हेर्दा हेर्दा यो बादलले पुरिएको छ अहिले, तर बुद्धको नजरमा हेऱ्यो भने छर्लङ्ग उज्यालो रहेको छ, कुनै ढाकछोप छैन। त्यसै कारणले गर्दाखेरि thank you, धन्यवाद।